गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा विशेष जानकारी, बहुतै महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भइसकिसकेको छु। आचार्य रमेश कुमार भेटवाल, ज्योतिष एवं वास्तु परामर्श युट्युब च्यानलको तर्फबाट तपाईहरूलाई यो विशेष जानकारीको महत्त्व लिएर उपस्थित भएको छु। प्रिय दर्शकवृन्द, तपाईहरू नयाँ नयाँ हुनुहुन्छ, संसारको जुनसुकै कुनाबाट मलाई हेरिरहनु भएको छ भने विशेष गरी मेरो युट्युब च्यानलमा आध्यात्म सम्बन्धी, ज्योतिष सम्बन्धी, धर्मशास्त्र सम्बन्धी विशेष जानकारीहरू मैले हजुरहरूलाई समय समयमा भिडियो मार्फत जानकारी गराएको छु। आज त्यसै सङ्ग्रहमा म हजुरहरूलाई अर्को एउटा नयाँ विशेष जानकारी प्रदान गर्न गइरहेको छु। प्रिय दर्शकवृन्द, आज भने म तपाईहरूलाई अक्षय तृतीय पर्वको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। यो बहुतै महत्त्वपूर्ण पर्व रहेको छ अक्षय तृतीया, जसले यो अक्षय तृतीया पर्वमा यी शुभ कर्महरू गरेर जीवनमा एउटा परोपकारका कर्महरू गरेर धर्मघट आदि दान गरेर पुण्य कमाउने एउटा पर्वको रूपमा रहेको छ अक्षय तृतीया। अक्षय तृतीयाका दिन हामीले शुभ पुण्य कर्महरू गर्यौं भने जीवनमा अनेकौं कर्म गरेको भन्दा पनि धेरै पुण्य प्राप्ति हुने पर्वको रूपमा रहेको छ अक्षय तृतीया। दर्शकवृन्द, अवश्य नै तपाईहरूले यस्तो अवसरमा पुण्य कमाउनका लागि यी शुभ पुण्य कर्महरू अवश्य नै गर्नुहोला। प्रिय दर्शकवृन्द, यसपालिको अक्षय तृतीया पर्व वैशाख 28 गते शुक्रबार 10 मई 2024 का दिन पर्दैछ, जो महत्त्वपूर्ण अति नै दुर्लभकारी पर्व पनि रहेको छ। कतिपय भक्तजनहरूलाई थाहा नहुन सक्छ, अक्षय तृतीयाका दिन गरेका पुण्य कर्महरूले कोटी कोटी जन्महरूका पापहरू नाश भएर जाने गर्छन्। त्यही भएर हामीले यो पुण्य कर्म गर्न अवश्य पनि नचुकौँ। अक्षय तृतीयाका दिन पुण्य कर्म गरेर जीवनलाई अवश्य नै धान्य, तपाईको जीवन धन धान्यले युक्त, पुण्य कर्मले युक्त हुनेछ या प्राप्त गर्नुहुनेछ भन्ने ध्येयका साथ विशेष जानकारी म हजुरहरूलाई प्रदान गर्दैछु। वर्षभरिमा अति राम्रो तिथिको रूपमा पनि हामी यसलाई लिन्छौँ अक्षय तृतीया। अक्षय तृतीया कहिल्यै नाश नहुने। अक्षय भन्ने बित्तिकै हामी के बुझ्नु भने कहिल्यै नाश नहुने। अक्षय तृतीयाका दिन हामीले पुण्य कर्महरूद्वारा हाम्रो जीवनलाई धान्य बनाउन सक्छौँ।
भनिन्छ नि, वैशाखी शुक्ल पक्षे तु तृतीया रोहिणी युता, रोहिणी नक्षत्रले युक्त वैशाख महिनामा यो तिथि, यो पर्व पर्यो भने अति दुर्लभ। वैशाखी शुक्ल पक्षे तु तृतीय रोहिणी युता भनेको छ। वैशाख महिनामा रोहिणी तिथि बुधबार पर्यो भने अति दुर्लभ भनेर शास्त्रमा बताइएको छ। कहिलेकाहीँ बुधबार पनि यो तिथि पर्न सक्छ, कहिलेकाहीँ रोहिणी नक्षत्रलाई पनि, रोहिणी नक्षत्रमा पनि यो तिथि, यो पर्व पर्ने गर्छ। विशेष गरी वर्षौं पछाडि यसपालि रोहिणी नक्षत्रमा अक्षय तृतीया पर्व परेको छ। विशेष गरी शुक्रबार रोहिणी नक्षत्रमा अक्षय तृतीया पर्व युक्त भएको छ। शुक्रबार पर्नाले लक्ष्मीको वार पनि हो। तपाईहरूले लक्ष्मी सम्बन्धी, लक्ष्मी प्राप्ति सम्बन्धी, घरमा सुख सन्तति समृद्धि, घरको दरिद्रता नाश गर्नका लागि पनि विभिन्न चाँदीयुक्त चिजहरू, चाँदीबाट बनेका चिजहरू ल्याएर घरमा स्थापना गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। विशेष गरी यसपालि शुक्रअस्त गुरुअस्त भएको कारणले गर्दाखेरि यो अक्षय तृतीयाका दिन कुनै साइत हेरिरहनु पर्दैन। तर यसपालि शुक्रअस्त गुरुअस्त भएको कारणले तपाईहरूले कुनै शुभ कार्यहरू गर्न सक्नुहुँदैन। विवाह, व्रतबन्ध, घर सर्ने साइत, घर बनाउने साइत, पाटी पौवा आदि निर्माण गर्ने साइतहरू, कर्म, यस्ता कर्महरू तपाईले गर्न सक्नुहुन्न। विशेष गरी यस दिन परशुराम जयन्ती पनि परेको छ। यस दिनलाई शिव पार्वतीको विवाह उत्सवको रूपमा पनि हामी लिने गर्छौँ। भगवान कृष्णले सुदामालाई धन वैभव आदि प्रदान गरिएको दिन पनि रहेको छ अक्षय तृतीया। वृन्दावनमा बाँके बिहारीको चरण दर्शन पनि यसै दिनबाट सुरु हुने गरेको छ प्रिय दर्शकवृन्द। यसै दिनबाट बद्रीनाथमा पट खोल्ने, भगवानको पट खोल्ने दिन पनि रहेको छ। विशेष गरी तपाईले अक्षय तृतीयाका दिन नेपालमा त विशेष नेपालको शुद्ध समय अनुसार बिहान 5:30 बजी उठेर स्नान आदि कर्महरू गरेर नदी तीर्थहरूमा गएर स्नान आदि गरेर भगवानको सेवा गर्नु अति उत्तम हुने गर्छ। भगवान लक्ष्मी नारायणको सेवा गर्नु, विशेष गरी बाल गोपाल भगवानको सेवा गर्नु, लक्ष्मी नारायण भगवानको सेवा गर्नु, शालिग्राम विशेष गरी सेवा गर्नु। यस दिन तपाईले भगवानलाई सातु, जौको सातु आदि इत्यादि, जल आदि अर्पण गरेर भोग लगाएर तुलसी पत्र हालेर भोग लगाउनु अति शुभ मानिएको छ। यस दिन तपाईले सातु दान गर्नुभयो, जल दान गर्नुभयो भने पनि अति राम्रो मानिएको छ। विशेष दिन रहेको छ यो अक्षय तृतीया पर्व। यस दिनदेखि त्रेता युगको प्रारम्भ पनि भएको छ। प्रिय दर्शकवृन्द, वर्षभरिको अति दुर्लभ दिन, अति राम्रो दिन परेको छ। यस दिन तपाईले जलदान गर्न सक्नुहुनेछ, शीतल छायाहरू दान गर्न सक्नुहुनेछ, पंखा इत्यादि, हातले हम्काउने पंखा इत्यादि दान गर्न सक्नुहुनेछ, प्याउ बनाउन सक्नुहुनेछ, केही पुण्य दान आदि भगवत सेवा गरेर, राम्रा कर्महरू गरेर तपाईले भगवानको सेवा गरेर, भगवत सेवा गरेर अक्षय तृतीयाका दिन पुण्य कमाउन सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, विशेष गरी वैशाख 28 गते शुक्ल पक्ष, रोहिणी नक्षत्र, अक्षय तृतीया नक्षत्र जो तृतीया तिथि जुन परेको छ, बिहान 6:04 भोलिपल्ट बिहान 5:09 अक्षय तृतीया र अक्षय तृतीया तिथि रहेको छ। प्रिय दर्शकवृन्द, पुरै 59 घडी 32 पला पूर्ण तिथि रहेको छ। भोलिपल्ट सूर्य उदयभन्दा पहिला तपाईको अक्षय तृतीया तिथि समापन हुने भएको कारणले गर्दा हामीले अघिल्लो दिन शुक्रबारकै दिन तृतीय तिथि यानि कि अक्षय तृतीय पर्व मनाउनु पर्ने रहेको छ शास्त्र अनुसार। प्रिय दर्शकवृन्द, अक्षय तृतीयाका दिन बिहान तपाईले छिट्टै ब्रह्ममुहूर्तमा उठेर स्नान आदि कर्म गरेर, विशेष गरी यस दिनका दिन पितृहरूलाई सम्झिएर तपाईले जलदान गर्नुभयो, लट्ठीदान गर्नुभयो, छाता दान गर्नुभयो, घटदान गर्नुभयो, घडामा पानी हालेर घटदान गर्नुभयो, चरा चुरुङ्गीलाई माटाको उसमा जल राखेर सार्वजनिक काहीँ तीर्थ स्थान, तीर्थ आदि क्षेत्रमा जल राखेर तपाईले जल पनि दान गर्न सक्नुहुनेछ, जसका कारणले तपाईका जीवनमा भएका अभिन्न कष्टहरू क्षय भएर जानेछन्, नाश भएर जानेछन्। सत्कर्मले पुण्य प्राप्ति हुनेछ। यस दिन गरेका पुण्यले तपाईको जन्म जन्मान्तरमा भएका अनेकौं अनेक कष्ट, अनेकौं अनेक जुन तपाईले जुन पाप कर्म तपाईको जीवनमा भएका छन् भने पनि तपाईका जीवनमा पुण्य प्राप्ति हुने अति दुर्लभ पर्वको रूपमा रहेको छ अक्षय तृतीया पर्व। तपाईहरुका मनमा संकोच होला, शुक्र अस्त छ, गुरु अस्त छन्, गर्नुहुन्छ कि हुँदैन, के गर्ने के नगर्ने। अक्षय तृतीय पर्वका दिन हामीले के गर्दा हामीले जीवनमा पुण्य कमाउन सक्छौँ, के कार्य गर्दाखेरि हाम्रो जीवन धान्य हुन्छ भन्ने सम्पूर्ण कुराको जिज्ञासालाई म हजुरहरूको अगाडि राख्दैछु। प्रिय दर्शकवृन्द, बिहान सबेर प्रातःकालीन छिटो उठ्ने, तीर्थ स्नान गर्ने, नजदिकै तीर्थ नभए नदी छन् भने नदीमा गएर स्नान गर्ने, नत्र भने घरमै तपाईले कुश, तिल, जौ आदि इत्यादि लिएर पनि गंगाजलको प्रयोग गरेर पनि तपाईले स्नान गर्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, स्नान आदि कर्म गरेर सूर्यलाई जल अर्घ प्रदान गर्ने, त्यस पछाडि तपाईले तुलसीमा जोत जगाउने, आफ्ना कुल पितृ इष्ट देवताहरूको पूजा आदि इत्यादि गर्ने, विशेष गरी बाल गोपाल भगवानलाई दाहिने शङ्खद्वारा तपाईले भगवानलाई स्नान आदि कर्म गराउने, शालिग्रामलाई विशेष गरी दाहिने शङ्खद्वारा तपाईले स्नान आदि कर्म गराउने, स्नान आदि कर्म गराइसकेपछि भगवानलाई विभिन्न पुष्पहरू चढाएर धूपबत्ती गरेर भगवानको सेवा गरेर भगवानलाई सातुको भोग लगाउनु भयो, जल शीतल जल भगवानलाई भोग लगाएर अरूलाई पनि त्यो भोग प्रदान गर्नुभयो, त्यो प्रसाद प्रदान गर्नुभयो, शीतल जल प्रदान गर्नुभयो भने तपाईले जीवनमा पुण्य कमाउन सक्नुहुनेछ। यो एउटा बहुतै महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ अक्षय तृतीया पर्व। विशेष गरी भगवान नरनारायणले पनि यसै दिनमा अवतार लिनुभएको शास्त्रमा मताधिकारहरू छन्, शास्त्रमा प्रमाणितहरू छन्। भगवान नरनारायणले अवतार लिनुभएको दिन पनि रहेको छ अक्षय तृतीया पर्व। हामीले अक्षय तृतीया पर्व बनाएर केही चाँदीका सामग्रीहरू पनि बनाएर घरमा राख्न सक्छौँ, स्थापना गर्न सक्छौँ। जस्तै चाँदीको तपाईले तुलसी पत्र बनाएर घरमा पूजा कोठामा राख्नुभयो भने धनधान्यले युक्त हुनुहुनेछ। चाँदीले युक्त बेलपत्र बनाएर तपाईले घरमा भगवानको पूजा गर्ने ठाउँमा तपाईले स्थापना गर्नुभयो भने पनि तपाईलाई अति पुण्य हुनेछ प्रिय दर्शकवृन्द। त्यस्तै तपाईले चाँदीबाट बनेका गौ माता बनाएर पनि आफ्नो पूजा कोठामा राख्न सक्नुहुनेछ। अक्षय तृतीयाका दिन लक्ष्मीको प्राप्ति हुनेछ, धन वैभवको प्राप्ति हुनेछ, तपाईका घरबाट दरिद्रताको नाश हुनेछ यी कर्महरू गर्नुभयो भने। यो बडो पवित्र दिन रहेको छ। वैशाख शुक्ल पक्ष तृतीय, जो कि अक्षय तृतीय, अक्षय अनि कि कहिल्यै नाश नहुने, यानि कि अक्षय तृतीयमा गरेका पुण्य कर्महरू तपाईका जीवनबाट कहिल्यै नाश हुँदैन। तपाईलाई सिधै वैकुण्ठको प्राप्ति हुनेछ। भगवत सेवाहरू, पुण्य कर्महरू, गरिब दुखी दीन दुखीलाई भोजन इत्यादि गराउनु, मिष्टान्न दान गर्नु, ब्राह्मणको सेवा गर्नु, सातु दान गर्नु, जल पिलाउनु, अरूलाई जलको दान गर्नु, कति पुण्य तिथि रहेको छ यो अक्षय तृतीया पर्व। प्रिय दर्शक, यस दिन गरेका पुण्यहरू कहिल्यै नाश भएर जाँदैन। जे जे तपाईले पुण्य गर्नुहुनेछ, सामाजिकदेखि लिएर तपाई गरिब दुखी दीन दुखीलाई गरेका सेवाहरूले तपाईको जीवनमा भएका पाप कर्महरू नाश भएर पुण्यमा पुण्य प्राप्ति हुने दिन, र यो पुण्य कहिल्यै क्षय भएर कहिल्यै नाश भएर जाँदैन, पुण्य प्राप्ति सदैव भइरहेछ। प्रिय दर्शक, अक्षय तृतीयाका दिन प्याउ दान गर्नु, प्याउ बनाएर काहीँ सार्वजनिक स्थलमा पानी पिलाउने व्यवस्था गर्नु, घटदान, घटमा घडामा तपाईको जल राखेर दान गर्नु, चराचुरुङ्गीलाई पानीको पिलाउनु, गरिब दुखीलाई भोजन इत्यादि गराउनु, ब्राह्मणको सेवा गर्नु, गौ सेवा गर्नु, भगवत सेवा गर्नु आदि इत्यादि कर्मले तपाईको जीवनमा भएका जति पनि पाप कर्महरू छन् ती क्षय भएर जानेछन् र पुण्य प्राप्ति हुनेछ। यस्तो पुण्य प्राप्ति हुनेछ, जीवनमा कहिल्यै पनि नाश नहुने पुण्य प्राप्ति हुनेछ। वर्षभरिको अति दुर्लभ रोहिणी नक्षत्रमा परेको छ। वर्षौं पछाडि रोहिणी नक्षत्रमा अक्षय तृतीया पर्व परेको छ। पुण्य कमाउनका लागि अति दुर्लभ दिन रहेको छ अक्षय तृतीया। भगवानको दर्शन गर्नु, मन्दिरहरूमा गएर विशेष गरी भगवानको दर्शन गर्नु, भगवत कर्म गर्नु, शिव पार्वतीको सेवा गर्नु, शिव पार्वतीको सेवा गर्नु, सामाजिक कर्महरू गर्नु, पुण्य कर्महरू गर्नु अति दुर्लभ रहेको छ। यो एउटा संयोग पनि हो, यो एउटा शुभ योग पनि हो। यस्ता योगमा गरेका कार्यहरू कहिल्यै नाश भएर जाने छैनन्, सदैव पुण्य प्राप्ति भइरहनेछ। दर्शकवृन्द, तपाईहरूका लागि अक्षय तृतीया वैशाख शुक्ल पक्ष तृतीय तिथि 28 गते शुक्रबारका दिन पर्दैछ। यस दिन तपाईले भगवत सेवा अवश्य गर्नुहोला। बहुतै महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ अक्षय तृतीया पर्व। यस दिन